दर्शकबिन नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज म तपाईहरुले हाम्रै गाउँठाउँमा पाइने, हाम्रै वन जङ्गलमा पाइने लाखौँमा बिक्ने जडिबुटीहरू देखाउन गइराखेको छु है। म पहाडमा आएको छु। आज मैले अटो चलाएको छैन, म चाहिँ गाडीमा आएको। पहाडमा आएर तपाईहरुलाई लाखौँ मूल्यको जडिबुटीहरू देखाउन गइराखेको छु। त्यो पनि टाढा टाढा जानु पर्दैन, एक ठाउँ आउनुभयो भने प्रशस्त रूपमा पाइन्छ यो जडिबुटी हैन। आज मैले तपाईहरुलाई देखाउन गइराखेको छु तपाईहरुको गाउँठाउँमा कति धेरै बेच्नु भएको छ हैन। यो हाम्रो यस्तो प्रशस्त पाइन्छ रोल्पामा हैन। अनि त्यसै कारणले चाहिँ मैले चाहिँ तपाईहरुलाई देखाइराखेको छु यो लाखौँमा बिक्ने जडिबुटीहरू हैन। सायद यस्तो सबै प्रशस्त रूपमा एकै ठाउँमा पाइने सायद यस्तो ठाउँ नहोला धेरै ठाउँमा हैन। अब यस्तो जङ्गलभित्र म गइराखेको छु हैन। जङ्गलभित्र गएर म तपाईहरुलाई पुरा देखाउने छु। यो भिडियो पुरा हेर्नुहोला।
साथीहरू, यसको नाम चाहिँ लामपाते भनिन्छ र पिचोर्नी पनि भन्छन्। यो ठाउँ अनुसारको नाम फरक छ। अहिले यो एकदमै राम्रो मूल्यमा बिकिराखेको छ। यो चाहिँ जङ्गलमा र बारीको काल्नामा प्रशस्त रूपमा पाइन्छ र यो यस्तो कालो भयो भने, पाकेर कालो भयो भने यसलाई टिपेर बारीमा जस्तै सुकाउने अनि सुकाएर यसलाई मजाले सुकाएर बेच्ने हो।
घरबाट हिँड्न लाग्छु भन्थ्यो र।
यो अहिले एकदमै राम्रो मूल्यमा बिकिराखेको छ है। हाम्रो वन जङ्गलमा यसरी प्रशस्त रूपमा पाइन्छ यस्तो जडिबुटीहरू हैन। तपाईँको ठाउँ अनुसार यसलाई नाम के के भनेर चिन्नुहुन्छ हैन, यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सायद तपाईँको गाउँठाउँमा पाइन्छ या पाइँदैन हैन। यो चाहिँ हाम्रो रोल्पातिर प्रशस्त रूपमा पाइन्छ हैन। ल हेर्नुहोस् त, यस्तो देखिन्छ यसको। यसलाई यसरी टिपेर यसलाई सुकाएर यसलाई किलोको हिसाबबाट बेचिन्छ यसलाई। अब यसलाई हेर्नुहोस्, लाली गुराँस हो यो। अब यो ढकमक्क फुल्ने सिजन आउँदैछ। लाली गुराँस यो मजाले अब फुल्नको लागि तयारी अवस्थामा छ यो लाली गुराँस। अब केही समयपछि चाहिँ प्रशस्त फुल्छ। म अलिकति साइडमा अर्को लामपाटेको रुख देखाउँछु। अब यसलाई चाहिँ यो चाहिँ चराचुरुङ्गीले खाइसकेको छ, यस्तो हुन्छ। यसको घाँस चाहिँ बाख्राले एकदमै मिठो मानेर पनि खान्छ है। यसको फल पनि काम आउँछ र यसको घाँस पनि यो बारीको ढिकढाकमा रोप्यो भने चाहिँ यो दुवै तरिकाबाट फाइदा लिन सकिन्छ यो रुखबाट। यहाँ अहिले चाहिँ सबै घाँसै घाँस छन् है। म तपाईँलाई अर्को जडिबुटी देखाउँछु। यो चाहिँ टिमुर हो। अहिलेको सिजनमा, अहिले म माघको लगभग 2 गते आएको छु यहाँ। अहिले पनि टिमुर हेर्नुहोस् त, यस्तो अवस्थामा अहिलेको अवस्थामा पनि यसको मूल्य एकदमै राम्रो छ है। हाम्रो रोल्पातिर अझै पनि फाटाफुट्ट जङ्गलमा जानुभयो भने चाहिँ पाउनुहुन्छ यसरी फलेकै अवस्थामा। अहिलेको अवस्थामा यसमा चाहिँ यदि लानुभयो भने एकदमै राम्रो रस भरिएको छ यसमा हैन। यो बाँस खानको लागि लानुभयो भने सानो या एक पिस खानुभयो भने तपाईँले धेरै गर्नेछ। अब तपाईँले म अर्को देखाउँछु है। यहाँनिर देखिराख्नु भएको छ ऐसेलो, सायद तपाईँले खानुभएको होला है। यो ऐसेलो हो, यो पनि अब पाक्ने सिजन आउँदैछ, अहिले भर्खरै फुल खेल्दैछ। अब यो चैत वैशाखतिर एकदमै खाने सिजन आउँछ, एकदमै मिठो हुन्छ र यो पाक्यो भने पहेँलो हुन्छ र यो खाँदा एकदमै मिठो हुन्छ, गुलियो हुन्छ है। अब धेरै नै राम्रो हुन्छ हैन। अब यस्तै हो हाम्रो पहाडतिर पाइने है। अब म तपाईँलाई क्रमशः देखाउन गइराखेको छु। यो भिडियो पुरा हेर्नुहोला र तपाईँको ठाउँ अनुसार नाम फरक हुनसक्छ। यो सिरिस हो, देखिसक्नुभयो। यो अब म तपाईँलाई अर्को, यो चाहिँ पैँयु हो। पैँयु पनि अब फलिसकेको छ। यो चैत वैशाखतिर एकदमै पाकेर खान मिल्छ। अहिले देख्नुहोस् त, यो भर्खरै पैँयु पनि यस्तो अवस्थामा पाकिसकेको छ। हाम्रो यो ठाउँमा चाहिँ प्रशस्त एकै ठाउँमा पाइन्छ। यिनी जति पनि मैले देखाएको छु यो चाहिँ एकै ठाउँमा पाइन्छ। अहिले यसरी फलेको छ। यो चैत वैशाखतिर खानको लागि एकदमै राम्रो हुन्छ। यो प्राय चैत वैशाखतिर पाक्छ। यसको घाँस पनि बाख्राले एकदमै राम्रो खान्छ र यसको ठुलो भयो भने दारहरू चिर्न पनि मिल्छ है। म तपाईँलाई अर्को देखाउँछु। अब तपाईँ यो हेर्नुहुन्छ भक्किम्ला भन्छ हाम्रोतिर है। एकदमै अमिलो हुन्छ हैन, हाम्रोतिर भक्किम्ला भनेर चिनिन्छ। यसको चाहिँ अब सिजन गइसकेको छ, तर भए पनि हाम्रो रोल्पा चिसो ठाउँ भएको हुनाले चाहिँ अहिलेसम्म रुखमै पाइन्छ। अब म यसले नुङ्गाएर देखाउँछु हैन। हेर्नुहोस् यस्तो अवस्थामा हुन्छ। यो अचार खानको लागि, चुक बनाउनको लागि यसले पिसेर चुक बनाउँदा एकदमै राम्रो अर्ग्यानिक चुक भनिन्छ हैन।
वन जङ्गलको अर्ग्यानिक चुक भनिन्छ। यो भक्किमलाको रुख यस्तो अवस्थामा हुन्छ। सायद तपाईँ ठाउँतिर चाहिँ नाम अनुसार, ठाउँ अनुसार नाम फरक हुनसक्छ यसको। ल हेर्नुहोस् त, यस्तो अवस्थामा हुन्छ। यो एकदमै अमिलो हुन्छ। यो हाम्रो जङ्गलतिर प्रशस्त रूपमा पाउँछ है। अब म तपाईँहरूलाई अर्को देखाउन चाहन्छु है। अब तपाईँले यो रुख देखिरहनु भएको छ, यो काफल हो। यो पनि अब एकदमै फलेर तयार भएको छ। यो चैत वैशाखतिर यसको फल खान एकदमै मिठो हुन्छ हैन। यसलाई काफल भनिन्छ। प्राय यो काफलको चाहिँ नेपाल अधिराज्यभरि नाम एउटै हुन सक्छ है। अब तपाईँ यो देख्न सक्नुहुन्छ, यसलाई भन्छ घङ्गार भन्छ। नाम अनुसार ठाउँ अनुसार नाम फरक हुनसक्छ। यसलाई घङ्गारू भन्छ। यो पनि एकदमै मिठो हुन्छ। यो प्राय असारको महिनातिर पाक्छ है। अब तपाईँ देख्न सक्नुहुन्छ, मैले हेर्न मेललाई देखाइराखेको छु। सानो बच्चाहरूले खाइराख्नु भएको छ, यसो हुन्छ। यसलाई चाहिँ मेल भनिन्छ। यसको सिजन पनि अहिले छ है। यो पाकिराखेको छ। म तपाईँलाई काँचो देखाउँछु नुङ्गाएर यसलाई है। ल हेर्नुहोस् त, यस्तो अवस्थामा हुन्छ। झन्डै झन्डै नासपाती जस्तै हुन्छ यसको दाना चाहिँ, तर सानो हुन्छ। ल हेर्नुहोस् त, यस्तो अवस्थामा हुन्छ र यो पाक्यो भने कालो हुन्छ। यो खायो भने एकदमै गुलियो मिठो हुन्छ हैन। अब ल हेर्नुहोस् त, यसको रुख चाहिँ यस्तो हुन्छ। यसको मेलको घाँस पनि हल्का फुल्का बाख्राले खान्छ। र तपाईँले रुख जुन यो मेलमा बेरठिएको छ, यो घाँस पनि एकदम पाक्छ। यसलाई बेरुला भन्छ। एकदमै मिठो हुन्छ है यो पनि।